नमस्कार साथीहरू, सबैजनालाई स्वागत गर्न चाहे मेरो यो भिडियोमा, साथसाथै मेरो युट्युब च्यानल रोशन श्रेष्ठ। र यदि तपाईहरू फेसबुक पेजमा हेरिरहनु भएको छ भने मेरो फेसबुक पेज रोशनमा पनि धेरै धेरै स्वागत गर्न चाहे। आजको यो भिडियो सुरु गर्नुभन्दा पहिले म चाहिँ तपाईहरूलाई हाम्रो भानु नगरपालिकाको चाहिँ एउटा सूचना चाहिँ पढेर सुनाउन चाहे। आउनुहोस्, सँगसँगै पढौँ यो भानु नगरपालिकाको एउटा 2081 साल 8 महिना 6 गते प्रकाशित भएको एउटा सानो सूचना। भानु नगरपालिका नगर कार्यपालिकाको कार्यालय, पुस्टेटार, तनहुँ, गण्डकी प्रदेश, नेपाल 2073। मिति 2081 साल 8 महिना 6 गते। भूमि बैंकमा जग्गा दर्ता गर्नका लागि आवेदन माग गर्ने सम्बन्धी सूचना दोस्रो पटक प्रकाशित मिति 2081 साल 8 महिना 6 गते। यस भानु नगरपालिका नगर कार्यपालिकाको कार्यालयले आर्थिक वर्ष 2081-82 मा भूमि बैंक स्थापना गरी बाँझो जग्गामा कृषि कार्यक्रम सञ्चालन गर्न लागेकोमा आफ्नो जग्गा कुनै कारणवश आफै उपभोग गर्न नचाहेमा वा नसक्ने अवस्थामा रहेमा त्यस्ता जग्गा धनीले आफ्नो जग्गा भाडामा राख्नको लागि यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र कार्यालय समयमा यस नगरपालिकामा आवेदन पेश गरी आफ्नो बाँझो जग्गा नगरपालिकाको भूमि बैंकमा दर्ता गर्नुहुन सबै नगरपालिकावासी जग्गा धनी तथा कृषक वर्गहरूमा हार्दिक अनुरोध गरिन्छ। यस कार्यक्रमको कार्यान्वयन भूमि बैंक कार्यक्रम कार्यविधि 2081 अनुसार हुनेछ। आवश्यक कागजातहरू: तोकिएको ढाँचामा निवेदन, तोकिएको ढाँचामा जग्गाको विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, जग्गा धनी प्रमाणपत्रको प्रतिलिपि, साथै उपलब्ध भएसम्म जग्गाको नक्सा, कृषि शाखाले माग गरेको अन्य कागजातहरू। दिवाकर पौडेल, प्रमुख प्रशासकीय कृषि अधिकारी। तपाईहरूले पक्कै नै सुन्नु नै भयो अनि पढ्नु नै भयो यो हाम्रो भानु नगरपालिकाद्वारा प्रकाशित एउटा सानो सूचना भूमि बैंक स्थापना गर्ने सम्बन्धी। अब यो भूमि बैंक किन स्थापना गर्ने, कसरी स्थापना गर्ने, यो के हो त भन्ने जस्ता जिज्ञासाहरू तपाईहरूलाई लागिरहेको होला। अब यसले कसरी काम गर्छ तपाईहरूलाई लागिरहेको होला। मैले बुझेअनुसार, मैले सम्झेअनुसार चाहिँ म तपाईँहरूलाई बुझाउन कोसिस गर्छु। अब कतिको सफल हुन्छु, कतिको हुन्न, त्यो तपाईँहरू अन्तिममा भिडियो हेरिसकेपछि कमेन्ट मार्फत चाहिँ कमेन्ट गर्नुहोला। यदि सम्बन्धित नगरपालिकाले, नगरपालिकाको कुनै पदाधिकारीहरूले यो भिडियो हेरिरहनु भएको छ भने कृपया मैले भनेको र मैले बुझेको कुराहरू कतिको सही भयो, कतिको सही भएन, यसमा थप्नुपर्ने कुराहरू के के छ त्यो पनि कृपया मलाई जानकारी गराइदिनु होला भन्न चाहेँ। अब भूमि बैंक भन्ने बित्तिकै तपाईँहरूले त्यो सूचनामा पढिसकेपछि पनि आदि लगभग प्राय कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेरो पछाडि देख्नुभएको छ तपाईँहरूले, यो पनि एउटा बाँझो जग्गा नै हो। केही समय अगाडि चाहिँ यहाँ खेती हुने गर्थ्यो। अब चाहिँ केही दशक अगाडि भनौँ, यहाँ विभिन्न प्रकारका खेतीहरू हुने गर्छ, जस्तै मकै, मटमास, भट्ट जस्ता खेतीहरू चाहिँ उत्पादन हुने गर्थ्यो। तर अहिले विभिन्न कारणवश चाहिँ यो जग्गाहरू बाँझै छ। अब यस्तै बाँझो जग्गाहरू तपाईँहरूको वरिपरि पनि धेरै होला। अब यस्तै जग्गाहरूमा चाहिँ अब पुनः खेती हुन्छ कि भन्ने एउटा सपना देखेर चाहिँ हाम्रो भानु नगरपालिकाले चाहिँ अब भूमि बैंक सुरु गरेको छ। तपाईँहरू आफूसँग भएको बाँझो जग्गा जमिन चाहिँ भूमि बैंकमा गएर दर्ता गरेर यदि कोही व्यक्तिहरू कृषि व्यवसाय गर्छु भन्ने हुनुहुन्छ भने उहाँहरूलाई भाडामा दिएर चाहिँ नगरपालिकाले तपाईँहरूलाई सो जग्गाको चाहिँ भाडा दर चाहिँ या कति भाडा दर तोकिएको छ सो बमोजिम तपाईँहरूलाई चाहिँ भाडा दिनेछ। अब यदि तपाईँहरू आफै सक्षम हुनुहुन्छ, आफै स्वयं अब्बल हुनुहुन्छ, यदि कोही व्यक्तिहरूसँग तपाईँहरूको सम्पर्क छ जो कृषि व्यवसाय गर्न चाहन्छ, कृषि व्यवसाय गरिरहेको छ, कृषि व्यवसाय गरिरहँदाखेरि उसलाई यदि जग्गाको आवश्यक परेको छ भने, यदि तपाईँहरूको जग्गामा पाइपर्ने अवस्थामा छ भने तपाईँहरू आफै दुईजना कृषक र जग्गा धनी चाहिँ समन्वय गरेर सम्झौता गरेर तपाईँहरू आफ्नो बाँझो जग्गा कृषि व्यवसायीलाई लिजमा दिएर नगरपालिकाको भूमि ब्याङ्क कार्यक्रम छ, त्यसलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग व्यवसाय सम्पर्कमा छैन र कृषि व्यवसायसँग जग्गा धनीको सम्पर्क छैन भने तपाईँहरू हाम्रो भानु नगरपालिकाले सुचारू गर्न लागेको भूमि ब्याङ्क मार्फत चाहिँ आफ्नो कार्य चाहिँ पुरा गर्न सक्नुहुन्छ। तपाईँहरूसँग बाँझो जग्गा जमिन छ, तपाईँहरू गएर नगरपालिकाको भूमि ब्याङ्कमा दर्ता गर्नुहोस्। सो सम्बन्धी कागजपत्रहरू के के चाहिन्छ त्यहाँ सूचनामा पक्कै समावेश गरेको छ। अब बाँकी कुराहरू केही थाहा नभएको खण्डमा तपाईँहरूलाई सम्पर्क नम्बर दिएको छ, त्यहाँ सम्पर्क गर्नुहोला। सो सम्पर्क नम्बर म सायद स्क्रिनमा पनि लगाइदिनेछु तपाईँहरूको सहजको लागि। मेरो पछाडि देख्नुभएको यस्तै बाँझो जग्गाहरूमा चाहिँ अब पुनः खेती होस् भन्ने धारणा बोकेर नै यो हाम्रो नगरपालिकाले भूमि ब्याङ्कको चाहिँ सुरु गरेको छ, जसका कारणले चाहिँ अब यो जुन कोसिस छ नगरपालिकाको, यो चाहिँ मलाई राम्रो लागेको हुँदा यो कार्य चाहिँ सफल भएको खण्डमा अब जो जग्गा धनी छ, जसले आफ्नो जग्गा विभिन्न कारणवश चाहिँ बाँझो राख्नु भएको छ, त्यसबाट कुनै आम्दानी लिन सक्नु भएको छैन, अब त्यस्ता जग्गाधनीहरूको लागि पनि एउटा वार्षिक रूपमा या मासिक रूपमा केही हदसम्म सानो या ठुलो चाहिँ आम्दानी पक्कै हुन्छ। र साथसाथै जो कृषि गर्छु, कृषि व्यवसाय गर्छु भनेर अठोट बोक्नु भएको छ, तर आफूसँग पुर्ख्यौली जग्गा जमिन भने छैन भने त्यस्ता व्यक्तिहरूलाई पनि यो एउटा सुवर्ण अवसर हुनसक्छ। किनकि नगरपालिकाकै समन्वयमा तपाईँहरूले जग्गा समेत लिजमा लिएर यदि कृषि व्यवसाय सञ्चालन गर्नुहुन्छ भने अब नगरपालिकाले कृषि व्यवसाय सञ्चालन गर्दै जाने क्रममा अन्य कुनै समस्याहरू आउन सक्छ तपाईँहरूलाई, त्यो समस्याको समाधानमा पनि केही सहयोग पक्कै गर्नु नै हुनेछ। यति धेरै कोसिस गरिसक्नु भएपछि पक्कै कृषि व्यवसाय सञ्चालन गर्दै जाने क्रममा आउने विभिन्न प्रकारका समस्याहरूलाई समाधान गर्ने उपाय पनि नगरपालिकाले खोज्नु नै हुनेछ जस्तो लाग्छ, जसका कारण चाहिँ यो निकै नै उपयोगी र एउटा राम्रो कोसिस ठान्नुपर्छ। र यसमा विशेष गरी जोसँग चाहिँ बाँझो जग्गा जमिन छ भानु नगरपालिकाभरि, उहाँहरूले चाहिँ अब गएर आफ्नो जग्गा चाहिँ दर्ता गरिदिनु होला। यदि गरिसक्नु भएको छ भने यो 2 महिना अगाडि चाहिँ सूचना पहिलोपटक प्रकाशित भएको थियो, त्यो सूचना हेरेर कतिपय जग्गा धनीहरू चाहिँ गएर आफ्नो जग्गा दर्ता गरिसक्नु भएको पनि होला। यो योजना सफल भएको खण्डमा हाम्रो वरिपरि रहेका सम्पूर्ण बाँझो जग्गा जमिनहरू चाहिँ खेती योग्य हुनेछ। अब गाउँ गाउँमा जङ्गल छिरेको अवस्थामा त्यो जङ्गललाई जङ्गलमै सीमित राखेर खेतीयोग्य जमिनमा चाहिँ पुनः खेती हुनेछ। सही ढङ्गले हामी सबैले मिलेर या नगरपालिकाले धेरै कोसिस गरेको खण्डमा चाहिँ यो पक्कै हुन्छ। यो हामीले जति, मैले जति सहज रूपमा यो राम्रो काम हो, राम्रो हुन्छ भनिरहेको छु, अब यो जति मैले बोल्नलाई सजिलो छ त्यति गर्नलाई सजिलो छैन। किनकि यो कार्य सञ्चालन गर्दै जाँदाखेरि विभिन्न प्रकारको समस्याहरू त पक्कै नै आइ नै हाल्छ। किनकि यो कृषि व्यवसाय सञ्चालन गर्ने काममा चाहिँ अब जग्गा मात्र उपलब्ध भएर हुन्न कि अब कृषि व्यवसाय सञ्चालन गर्न उपयुक्त जग्गा छ कि छैन, त्यो पनि मूल समस्या हुन्छ। एक कृषि व्यवसायीले जग्गा लिने क्रममा यति यो सब कुराहरू पक्कै हेर्नेछ। त्यहाँ पानीको व्यवस्था छ कि छैन त्यो पनि पक्कै हेर्नेछ। साथै त्यहाँ यातायातको व्यवस्था छ कि छैन त्यो पनि पक्कै हेर्नेछ। अब त्यहाँबाट बजारको व्यवस्था कतिको टाढा छ, कस्तो छ बजार, त्यो पनि पक्कै हेर्नु नै पर्नेछ। कृषि व्यवसायले कुन प्रकारको कृषिजन्य वस्तु उत्पादन गर्न खोजिरहेको छ, त्यसको लागि उपयुक्त माटो छ कि छैन, उपयुक्त वातावरण छ कि छैन, त्यसको बजार छ कि छैन, यो सब कुराहरू ध्यानमा राखेर भाडामा लिने हुँदा यो समस्याहरू कसरी समाधान हुन्छ भन्ने विषयको चाहिँ थोरै चुनौती नै रहनेछ। कतिले बुझ्नुहुन्छ यसको मूल कारण, मूललाई राम्रो भनेर कतिले बुझ्नुहुन्छ, त्यो पनि एउटा समस्याको विषय नै बन्नेछ। त्यसैले सहज छैन, तर यदि सफल भएको खण्डमा चाहिँ जग्गाधनीलाई र कृषि व्यवसाय गर्न चाहने व्यक्ति दुवैलाई। वर्तमान अवस्थामा कृषि लगभग हराइसकेको अवस्थामा चाहिँ कृषिको जगेर्ना गर्नको लागि एउटा निकै नै राम्रो पहल साबित हुन सक्छ। थोरै दुःखको साथ भन्नु नै पर्छ कि अब जग्गा हामीसँग उपलब्ध भएको खण्डमा पनि अब कृषि गर्छु, व्यवसाय गर्छु, खेती गर्छु भन्ने व्यक्तिहरू निक्लिनु हुन्छ कि हुन्न भन्ने एउटा निकै नै चुनौतीको विषय बन्न सक्छ। किनकि वर्तमान समयमा चाहिँ कृषिप्रतिको लोकप्रियता निकै नै कम भएको छ। किनकि कृषिमा चाहिँ दुःख धेरै छ, आम्दानी कम छ। अब पैसाको मोह बसिसकेको छ हामी सम्पूर्ण मानिसहरूको मनमा। अब जहाँ पैसा धेरै हुन्छ त्यहाँ नै लाग्छौँ हामी। त्यसैले त वर्षेनी लाखौँ व्यक्तिहरू चाहिँ विदेशिएको अवस्थामा त्यही पैसाको पछि लागेर अब थोरै दुःखमा धेरै पैसा कमाइन्छ भने किन देशमा बसेर यति धेरै दुःख गर्ने भन्ने जस्ता मानसिकता बसिसकेको अवस्थामा अब जग्गा उपलब्ध भए तापनि अब कृषि गर्ने व्यक्तिहरू चाहिँ उपलब्ध हुन्छ कि हुन्न भन्ने एउटा चुनौतीको विषय छ। अब यसका सम्पूर्ण समस्याहरूलाई समाधान गरेर चाहिँ 100% यो भूमि ब्याङ्कको कार्य जुन लक्ष्य बोकेर नगरपालिकाले सुचारू गरेको छ, त्यो लक्ष्य प्राप्त भएको खण्डमा तपाईँ हामी सबैलाई राम्रो हुनेछ। त्यसैले यदि तपाईँहरूसँग बाँझो जग्गा छ भने कृपया गएर दर्ता गर्नुहोला। होइन, म आफै कृषक या कृषि व्यवसायीलाई खोजेर आफ्नो जग्गा भाडामा दिएर त्यहाँ कृषि व्यवसाय गर्न सहयोग गर्छु भन्नुहुन्छ भने त्यो पनि ठिकै छ। यदि तपाईँहरू कृषि व्यवसायी र जग्गा धनी एक आपसमा सम्पर्क छैन भने गएर भानु नगरपालिकामा चाहिँ सम्पर्क गर्नुहोला। अब यो कहिलेसम्म कार्यान्वयन हुन्छ, कसरी कार्यान्वयन हुन्छ, अपडेट तपाईँहरूलाई भानु नगरपालिकाले गराउने नै छ भन्दै यदि तपाईँहरू युट्युबमा यो भिडियो हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानल रोशन श्रेष्ठलाई सब्सक्राइब गर्नुहोला। साथसाथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै साथीहरू समक्ष पुगोस्। र यदि फेसबुक पेजमा हेरिरहनु भएको छ भने मेरो फेसबुक पेज रोशनलाई चाहिँ फलो गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला ताकि सम्पूर्ण भानुनगरवासीहरूले चाहिँ यो सूचना पाओस् र आफूसँग भएको बाँझो जग्गा यदि आफूले उपभोग गर्न सक्दैन, आफूले गर्न सक्दैन, त्यहाँ खेती गरेर चाहिँ उत्पादन लिन सक्दैन भने उहाँहरूले पक्कै लिजमा दिनु नै हुनेछ। उहाँहरू समक्ष पुगोस्, उहाँहरू फाल्तु रहेको जग्गाबाट केही मासिक या वार्षिक रूपमा केही हदसम्म आम्दानी पक्कै हुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय किसान।